अहिलेको युगको सबैभन्दा फास्ट इन्टरनेट सेवा लन्च गर्न गइरहेका छौँ। यसको साथसाथै हामी वायरलेस र वायरलाइनको दुईटा कुरामा हामी अहिले लेटेस्ट टेक्नोलोजीमा आधारित फास्ट इन्टरनेट सेवाको सुरुवात हाम्रो सातै प्रदेशमा सुरुवात गर्ने कार्यक्रम रहेको छ। हाम्रो FTTH फाइबरको अलरेडी हामीले लन्च गरिसकेका छौँ। आज सातै प्रदेशमा 4G सेवा लन्च गर्ने कार्यक्रम रहेको र हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू केन्द्रमा र मुख्यमन्त्रीज्यूलाई कल गर्नुहुनेछ।
आज 4G धेरै सहरहरूमा विस्तार गरिएको एउटा नयाँ युगमा नेपाललाई प्रवेश गराएको, नेपाल प्रवेश गरिरहेको यस खुसीको अवसरमा म सबै साथीहरूमा खुसी बाँड्न चाहन्छु। यो साझा सफलता, हामी सबै नेपालीहरूको सफलता, यसमा खुसी व्यक्त गर्न चाहन्छु र यसको लाभ सबै प्रदेशले, सबै निकायहरूले, सबै जनताले सबै ठाउँमा लिन सक्नुपर्छ, लिनुपर्छ। यसतिर ध्यान दिउँ। र दसैँको बेला छ, म सबैमा दसैँको शुभकामना भन्न चाहन्छु। सबैमा, सबै दाजुभाइ दिदीबहिनीहरूमा, सबै नेपालीहरूमा सुख समृद्धि सफलता प्राप्त होस् र यो 4G LTE यसरी व्यापक रूपमा विस्तार गर्न सफलता प्राप्त गर्ने, यस काममा खट्ने, यस काममा लाग्ने कम्पनी र मन्त्रीज्यू लगायत सचिव र विभाग समेत सबै कर्मचारीहरूमा पनि धन्यवाद भन्न चाहन्छु। सबैलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। सुन्दै हुनुहुन्छ? अलिअलि सुनिन्छ।
नेपालमा जो एउटा ऐतिहासिक सुरुवात आज सातवटै प्रदेशमा सङ्घीय सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूले जो 4G को उद्घाटन गर्नुभएको छ, यसको लागि म शुभकामना दिन चाहन्छु। हाम्रो देशमा, हाम्रो समाजमा यसको आवश्यक थियो र यसको सुरुवात भएको छ र यो जहाँ अहिले सुरुवात भएको छ त्यति मात्रैमा सीमित रहनुभन्दा पनि देशभरि नै यसको विस्तार हुने कुरा नै महत्त्वपूर्ण कुरा हो। दूरदराजमा जहाँ अहिले सञ्चार पुगेको छ र त्यो ठाउँमा पनि अहिलेको युग सुहाउँदो सञ्चारको आवश्यकता छ र त्यसकारणले पनि यसको विकास हुनेछ र यसको विकास सँगसँगै यसलाई तीव्र गतिमा देशका अन्य जिल्लाहरू, अन्य ठाउँहरूमा, अन्य सहरहरूमा, गाउँहरूमा यसको विस्तार नेपाल टेलिकमले र नेपाल सञ्चार मन्त्रालयले गर्ने नै छ र त्यसमा जति यसको छिटो विकास हुन्छ, जति यसको छिटो विस्तार हुन्छ, त्यति नै त्यसको लाभ हामी सबैले लिन पाउनेछौँ।